मेरो जीवनको चाहिँ नि उत्कृष्ट समय मैले राष्ट्रिय समाचार समितिमा बिताएँ। राष्ट्रिय समाचार समितिमा रहेर देशको जनतालाई चाहिँ नि यो फ्री फ्लो अफ इन्फर्मेसन गराउनु पाएकोमा मलाई चाहिँ नि साह्रै खुसी लागेको छ र मेरो जीवनको उत्कृष्ट समय पनि मैले राष्ट्रिय समिति बिताएँ। र मैले राष्ट्रिय समाचार समितिको मानवीय र भौतिक पूर्वाधार खडा गर्नमा ठुलो महत्त्व दिएँ। मैले चाहिँ अब सरकारी समाचार समिति भए पनि मैले सरकारलाई पनि भन्थेँ, जस्तो कि सरकारले चाहिँ नि फन्ड दिएको छ भन्दैमा राष्ट्रिय समाचार समितिमा हस्तक्षेप गर्न पाइँदैन। राष्ट्रिय समाचारको नीतिमा जस्तो कि अदालतमा पनि गभर्मेन्टको पैसा जान्छ, अदालतमा त हस्तक्षेप गर्न पाउँदैन। यो कहिले त आकाशवाणीबाट नै आउँथ्यो। हाम्रो अब विराटनगर र पोखरामा त हाम्रो टेलिमिटर लिङ्केज थियो, त्यो माइक्रोबाट त्यो लिङ्केज थियो, त्यसबाट नै आउँथ्यो। अनि बाहिर आकाशवाणीबाट नै आउँथ्यो, यो डकुमेन्टबाट नै आउँथ्यो। त्यस पहिला हामी यो टाइपराइटरबाट राजाको सवारी प्राइम मिनिस्टरको मलाई लगिन्थ्यो। त्यो टाइपराइटरबाट समाचारबाट टेलेक्सबाट पठाउँथ्यौँ। त्यो बेला अर्थमन्त्री भेखबहादुर थापा हुनुहुन्थ्यो। मैले भने राष्ट्रलाई चाहिँ नि कि राम्रोसँग चलाउनु दिनु पऱ्यो कि बन्द गर्नु पऱ्यो, तपाईँले पैसा दिनु पऱ्यो भने फेरि 1 लाख मैले मलाई 10 लाख रुपियाँ दिनुभयो। त्यसबाट चाहिँ अब त्यो 10 लाख भने धेरै नै पैसा हो होइन। त्यसबाट मैले अब यो केन्द्रीय कार्यालय बनाउन यिनीहरू गरेँ। फेरि अर्को डाक्टर हर्क गुरुङ प्लानिङ कमिसनर हुनुहुन्थ्यो, हर्क गुरुङलाई भनेर मैले त्यो योजना पनि राखेँ, राष्ट्रको भवन बनाउने यिनीहरू पनि राखेँ। र त्यसरी राष्ट्रको भौतिक पूर्वाधार। फेरि अब काठमाडौँ त त्यसो गरेँ, तर काठमाडौँ बाहिर त्यहाँको ठाउँ ठाउँमा राष्ट्रलाई सहयोग गर्ने स्थानीय जनता पनि निस्कियो। त्यहाँ ठाउँ ठाउँमा ल राष्ट्रको भवन बनाउनु पर्यो, सहयोग पनि गर्ने, जमिन दिने भयो। त्यसले गर्दा पनि राष्ट्रको भौतिक पूर्वाधार गर्न मलाई सजिलो।
रिपोर्टिङ र सम्पादन सामान्य नै हो। रिपोर्टिङमा अब मुख्यतया सरकारी न्युज मात्रै नै धेरै हुन्थ्यो। सिंहदरबार न्युजको सोर्स नै सिंहदरबार हो खास। त्यो बेला अफिसहरू मन्त्रालयहरू सबै एकै ठाउँमा थियो। उहाँहरू पनि अलि दुई चार क्लास मात्रै पढेको हुनुहुन्छ। अनि उहाँहरूले त्यो जुन भाषा हो त्यो स्पष्टसँग बुझ्ने गरिकन त्यो गर्नु त्यो बहुत मुस्किल छ। अब त्यो आउँछ, अब हामीलाई समस्या नफालौँ न प्रयोग गरौँ। प्रयोग गर्दाखेरि पनि हुन्छ, तुरन्त चेक गर्न लाग्यो भने त सम्भवै थिएन त्यो बेला। त्यसरी चाहिँ नि आकाशवाणीको ऊ 26-27 सालतिर 24 सालतिर अनि अञ्चल संवाददाता भनेर पुरा स्टाफ नै एडभर्टाइज गरेर कम्पिटिसनमा ल्याएर लिएको र 14 अञ्चलमा 14जना हामीले खटायौँ। त्यसो तिनीहरू चाहिँ पुरा उनीहरू स्टाफ नै दिनु। 28, 29, 60 यस्तोतिर हामीले अलग्गै बुलेटिन थियो, जिल्ला समाचार भनेर बुलेटिन नै अलग्ग गऱ्यौँ। आर्थिक समाचार पनि दियौँ, राष्ट्रिय समाचार त भइहाल्यो, अन्तर्राष्ट्रिय त नै थियो, जिल्ला समाचार भनेर अलग्गै। विराटनगरमा ब्युरो खोल्यौँ। त्यो बेला त्यति बेलासम्ममा अलिकति कम्युनिकेसनको डेभलप भएको थियो। जस्तो हामीले चाहिँ नि काठमाडौँ र विराटनगरसँग सिधै सम्पर्क राख्नु थियो, यहाँबाट त्यहाँ पठाउने अनि उनीहरूले त्यहाँ बुलेटिन बाँड्ने बनाएर विराटनगरमा हो। त्यसपछि पोखरामा एउटा ब्युरो गरे, त्यही दुईवटा मात्रै हो क्यारे। नेपालगञ्जमा राख्ने कुरा थियो अनि भएन। न्युज पनि उनीहरूको अब ग्राहक धेरै हुन्छ ठुल्ठुलो एजेन्सीहरूको, अब त्यो देशको त्यो एजेन्सीको ग्राहकको इन्ट्रेस्ट अनुसार उनीहरूले पुर्याइराखेको हुन्छ। अब हामीले पनि यहाँ एएफपीको भएकोले पिटिआईको जो उनीहरूले आफ्नो नेपाल सामान्य भयो भने नेपाल सामान्य भएको अलिक उ गरेर प्रायोरिटीमा राखेर कुनै कुनै त्यसो पठाइदिन्छ। अब हामीले गर्ने के हो त हाम्रो, त्यो हामी क्लियर थिएनौँ। जिमी कार्टरको भिजिट थियो, युएस प्रेसिडेन्ट, एक दुई दिन अगाडि त्यो राजाको पनि पर्यो। अनि त्यसै त्यहाँ गएर त्यहाँ जाँदाखेरि त उनीहरूले पास वितरण गर्ने उ गर्ने सबै चाहिँ काम सकाएर बन्द गरिसकेको रहेछ। सम्पादक थिएन, एकजना सम्पादक थियो, सहायक सम्पादक मै थिएँ, छैन अरू।
है।
हाम्रो त्यो
आदित्य जोशी।
आरजीकै घरमा थियो।
ए।
पहिले नेपाल संवाद समिति हो कि सगरमाथा सम्मान समिति, त्यही घरमा थियो। दुईवटा थियो, एउटा उतापट्टि थियो। अनि दुइटै एउटै हुँदाखेरि त्यही घरमै त्यही ठाउँमा गऱ्यो, बस्यो। त्यसपछि ठाउँ अलिअलि कम भएर आएपछि अलिकति उता त्यो तपाईँलाई याद छ, त्यो घर थाहा चाहिँ भएन।
थाहा छ, थाहा छ।
राससले मात्रै गरेर पुग्दैन, अब देशको अवस्था पनि हुनु पर्यो होइन। उसले गरेको प्रगतिले, उसले गरेको सेवाको विस्तार अरूले उपयोग गर्ने अवस्था पनि त हुनु पर्यो देशमा। त्यो अवस्था त्यति साह्रो छ जस्तो मलाई लाग्दैन। मैले जागिर खाएको भनेको त्यही एउटैमा हो, दुईवटा अफिसमा काम गरेको छैन।
ए हजुर।
त्यही खायो, त्यही बितायो। त्यसैले राससको प्रगतिको त म चाहन्छु।
राष्ट्रिय समाचार समिति नेपालको एक मात्रै समाचार समिति हो। यसको जिम्मेदारी ठुलो छ। अहिले सूचनाको महत्त्व बढिरहेको बेलामा यसले परम्पराभन्दा अलिकति नयाँ क्षितिज उघार्नेतिर लाग्नु आवश्यक छ। धेरैलाई लाग्छ यो सरकारको स्वामित्वमा भएको हुनाले यसले धेरै स्वतन्त्रता पाउँदैन, यो स्वाभाविक हो। तैपनि जनताका समस्याहरू, जनताका आकाङ्क्षाहरूलाई मुखरित गर्नको निमित्त राससले सूचना प्रवाह, सत्य तथ्य सूचना प्रवाह चाहिँ गरिरहेको छ, जो सराहनीय छ। राससका आफ्ना सीमा र समस्याहरू छन्। त्यसले गर्दा पनि त्यहाँ कार्यरत पत्रकारहरूले चाहेको कुरो सबै काम गर्न नसकेको हुनसक्छ। त्यसैले यो सीमालाई कसरी अझ फराकिलो पार्दै लिएर जाने र विश्वसनीयता बढी स्थापित गर्ने, सरकारद्वारा प्राप्त सूचना मात्रै होइन, जनस्तरबाट आएका सूचनालाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। अहिले प्रतिस्पर्धाको जमाना छ, हरेक नागरिक नै पत्रकार बनिरहेको स्थिति छ। यस अवस्थामा एउटा सञ्चार माध्यम, सञ्चार सम्बन्धी समितिको लागि चाहिँ गम्भीर चुनौतीहरू छन्। अब साधन स्रोतहरू के छ त्यो मलाई थाहा छैन। साधन स्रोतको अभाव नहुनुपर्ने हो, तर यसको नियम र सीमाहरूले गर्दाखेरि नै कतिपय कुरा हुन नसकिरहेको देखिन्छ। यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो चुनौती अहिलेको सन्दर्भमा अहिले त्यहाँ कार्यरत पत्रकारहरूले बेहोरिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय समाचार समितिको फागुन 7 गतेको वार्षिकोत्सवको अवसरमा म नेपाल पत्रकार महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु राससलाई। अब राष्ट्रिय समाचार समितिको इतिहास त तपाईँ हामी सबैलाई थाहा नै छ। पत्रकारितामा एउटा आधिकारिक सत्य तथ्य अझ बढी सरकार पनि भनौँ र अरूको पनि समाचारलाई त्यत्तिकै प्राथमिकता दिएर एउटा आधिकारिक भरपर्दो माध्यम भनेर चाहिँ यसको स्थापना कालदेखि नै जुन खालको एउटा यसको बारेमा चाहिँ धेरै मानिसहरूमा चाहिँ एक खालको हामीले यसको अभ्यास चाहिँ त्यही छ र अब पनि कायम रहोस् भन्न चाहन्छु म। राष्ट्रिय समाचार समितिले देशैभरि एउटा समाचार सेवा दिएको छ। कुना काप्चामा पनि भनौँ न देशैभरि आफ्ना सूचनालाई चाहिँ पुर्याएको छ। त्यसका लागि पनि एकदमै म धन्यवाद पनि दिन चाहन्छु। र एउटा जति बेला यस रासस स्थापना भयो आजभन्दा 64 वर्ष अगाडि, त्यति बेला चाहिँ अझ बढी प्रिन्ट मिडियामा रेडियोमा, टेलिभिजनमा राससका समाचारहरूलाई अब त्यहाँ स्थान दिइन्थ्यो र ती समाचारमै भर पर्नुपर्ने अवस्था थियो, हैन। अहिलेको अवस्थामा राससले अलि बढी चाहिँ खोजीमूलक समाचारहरू, जनताका आवाजहरूलाई अझ बढी बुलन्द गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। मुलुक अहिले डिजिटलमय भइसकेको छ। अब राससले पनि आफ्नो एउटा राससलाई के भन्ने पनि गरिन्छ भने सरकारको एकदम आधिकारिक सूचनाहरू चाहिँ लिनका लागि हामी राससको न्युजहरू, बुलेटिनहरू प्रयोग गर्छौँ भनेर म आफै पनि मिडियामा काम गर्दाखेरि हामीले त्यो गर्थ्यौँ भने अब अहिलेको अवस्थामा त्यो सँगसँगै जनताका आवाजहरूलाई, जनताका इस्युहरूलाई, मुद्दाहरूलाई पनि अझ मूल प्रवाहीकरण गर्ने, हुन त गर्दै पनि आइराखेको छ। अहिले एकदमै राम्रो डिजिटलाइज पनि भएको छ, होइन, अडियो भिजुअलमा पनि गइसकेको छ रासस भने अझ बढी यसलाई चाहिँ जनतासम्म पुर्याउने माध्यम चाहिँ लाई अझ बढी डिजिटलाइज गरेर हरेक व्यक्तिले जसले चाहिँ पढ्न सक्नुहुन्न, जसले चाहिँ अडियो मार्फत, भिजुअल मार्फत चाहिँ सूचनाको पहुँचसम्म पुग्न उहाँहरूको पहुँच हुन्छ, त्यहाँसम्म पुर्याउनका लागि चाहिँ राससको अहिलेको अवस्थामा अझ महत्त्वपूर्ण भूमिका हुन्छ होला। म त्यो शुभकामना पनि दिन चाहन्छु। एउटा रेडियो नेपाल र नेपाल टेलिभिजन एउटा सार्वजनिक सेवामा गइसकेको अवस्थामा चाहिँ राससले पनि आफ्ना बुलेटिनहरूलाई, आफ्ना कन्टेन्टहरूलाई चाहिँ यो सार्वजनिक व्यक्तिहरूको पहुँचसम्म पुर्याउनका लागि चाहिँ केन्द्रित होस् भन्न चाहन्छु। शुभकामना।
विगतको तुलनामा राससमा अहिले सेवा प्रवाह धेरै राम्रो छ, समाचारहरू स्तरीय छन्, विविधता पनि ल्याइएको छ, अडियो भिडियोको स्तरीयता छ, हैन। समाचारहरूमा प्रत्येक समाचारमा फोटोहरूको पनि अपलोड भइरहेको छ। विगतमा विचारहरूको अपलोड हुँदैन थियो, अहिले चाहिँ प्रत्येक दिन दुई तिनवटा विचारहरू दिइएको छ, त्यसले भेराइटी थपेको छ। फिचर लेखनमा पनि धेरै मेहनत गरेको देखिन्छ। समग्रमा अहिलेको नयाँ टिमले राससलाई अलि राससको सेवालाई थप मजबुत बनाउने, स्तरीय बनाउने काम गरिरहेका छन्। अहिले 24 घन्टा सेवा दिनु त्यो आफैमा पनि एउटा अलि कठिन काम थियो। त्यो अहिलेको नयाँ टिमले त्यसलाई चाहिँ काम गरिरहेको छ, होइन। त्यसलाई चाहिँ स्तरीय बनाउने, त्यसलाई चाहिँ हिम्मत गरेर 24 घन्टा सेवा दिइरहेको छ। सँगसँगै सुधारका पनि धेरै पाटाहरू छन्। राम्रो हुँदैमा पनि सुधारको ठाउँ छैन भन्न मिल्दैन, होइन। सुधारका पनि धेरै छन्। शुद्धाशुद्धिमा अलि थोरै मेहनत गर्नुपर्ने देखिन्छ। भाषा पनि अलि त्यति स्तरीय जति हुनपर्ने सरकारी निकायको त्यति छैन। त्यसमा समयअनुसार अब विभिन्न क्षेत्रगत न्युजहरू पस्किनु पर्ने त्यो अलि कम छ। जस्तै मैले भन्न खोजेको प्रदेश वाइज क्षेत्र बनाउनु भएको छ, तर चाहिँ सेक्टर वाइज छैन। जस्तै स्पोर्ट्सको न्युज खोज्न पऱ्यो भने पुरै स्क्रोल गर्नुपर्छ, आर्थिकको न्युज खोज्न पऱ्यो भने पुरै स्क्रोल गर्नुपर्छ। त्यसमा विषयगत शीर्षक राखेर विविधता दिने हो भने त्यसमा पाठकलाई सजिलो हुने थियो। न्युज अलि छिटो अपलोड भइरहेको छैन। अहिले अनलाइनको जमाना छ, तत्कालको समाचार तत्कालै चाहिन्छ। अनलाइनहरूले बढी प्रयोग गर्ने थिए यदि छिटो चाहिँ अपलोड गर्ने हो भने, होइन। अडियो भिजुअल पनि अलि स्तरीय बनाउनु पर्ने छ। अहिलेको प्रविधिलाई अझै नयाँ प्रविधिसँग जोडेर गर्नुपर्ने देखिन्छ। समग्रमा अहिलेको चाहिँ राससको चाहिँ सेवा विगतको भन्दा अलिक स्तरीय र पठनीय भएको मलाई लाग्छ।
राष्ट्रिय समाचार समिति आफैमा एउटा ऐतिहासिक समाचार संस्था हो। 64 वर्ष पुरा गर्नु भनेको त्यति सहज कुरा पनि होइन। तर यसले आफैमा यसको कस्तो छ भन्नुहुन्छ भने यसको इतिहासै नेपाललाई पहिलोपल्ट अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग यसले कनेक्ट गर्यो कि एपी, एएफपी, पिटिआई, सिन्हुवा, होइन, जापानको न्युज एजेन्सी जस्ता एउटा अन्तर्राष्ट्रिय जुन यो न्युज एजेन्सीहरू छन् उनीहरूसँगको समाचार आदान प्रदान, फोटो आदान प्रदान गर्नेदेखि लिएर जुन प्रकारको एउटा यसको भूमिका छ, एउटा चाहिँ यसले अन्तर्राष्ट्रिय कनेक्सन गर्यो। र अर्को चाहिँ के गर्यो भन्नुहुन्छ भने नेपालमै पनि जनतालाई सुसूचित गर्ने काम गर्यो। यो चाहिँ इतिहासको कुरा भयो। र अहिले चाहिँ यसमा केही फरकपनहरू देखिएको छ, जस्तो यसको बुलेटिनहरू होइन, यसको समाचारहरू अब तुरुन्तै तुरुन्तै आउने, पहिला भए अलिकति यसको अपडेट पनि राम्रै छ के, अपडेट पनि राम्रो छ। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने यस बिचमा अब अरू भाषामा पनि नेपाल भाषा र मैथिली भाषा दुईवटा भाषामा पनि ल्याएको छ, जुन हामीलाई एकदमै जरुरी छ, लोकल ल्याङ्ग्वेजहरूमा पनि जरुरी छ। न्युज रुमलाई अलिकति चुस्त दुरुस्त बनाएको हो कि जस्तो खालको त्यस्तो खालको फिल पनि भएको छ, त्यो फिल हुन एकदमै जरुरी पनि छ। र भविष्यमा चाहिँ मलाई लागेको कुरा के हो भने राष्ट्रिय समाचार समितिले गर्नुपर्ने कुराहरू मध्ये महत्त्वपूर्ण कुरा चाहिँ नि ट्रस्ट बिल्डिङ नै हो। समाचार प्रतिको विश्वसनीयता गुम्दै गएको, मिडियाप्रतिको विश्वसनीयता गुम्दै गएको र धेरैवटा प्राइभेट मिडिया हेर्दाखेरि चाहिँ यो सही हो कि त्यो सही हो भनेर छुट्याउन गाह्रो भएको त्यस्तो खालको अवस्थामा राष्ट्रिय समाचार समितिमा आएका समाचारहरू, यसमा आएका सामग्रीहरू चाहिँ सही हुन्छन् भन्ने त्यो ट्रस्ट बिल्ड गर्न चाहिँ एकदमै जरुरी छ र त्यो ट्रस्टलाई विगतबाट अहिलेसम्म आइरहेको ट्रस्टलाई जोगाइराख्न पनि एकदमै जरुरी छ। र राष्ट्रिय समाचार समितिको वार्षिकोत्सवमा को अवसरमा म धेरै धेरै शुभकामना भन्न चाहन्छु र समाचारप्रतिको मूल्य, मान्यता र यो विश्वासलाई जोगाइराख्न र फर्दर अझ अगाडि डिजिटल इनोभेसनमा होइन, डिजिटल अब आजभोलि भिजुअलमा पनि आउन थालेको छ, थप अरू मल्टिमिडियामा अगाडि बढोस्, सबै अन्तर्पुस्तामा यो चाहिँ इन्टरजेनेरेसनल हुन सकोस् र सबै सामु पुग्न सकोस्, यही नै मेरो शुभकामना छ। धेरै धेरै शुभकामना।
सर्वप्रथम त राष्ट्रिय समाचार समितिको यो 64औं वार्षिकोत्सव समारोह जुन मनाउन लागिरहेको छ, यस अवसरमा राष्ट्रिय समाचार समितिका नेतृत्वमा रहनुहुने साथीहरू र यसका उपभोक्ताहरूलाई सर्वप्रथम म बधाई दिन चाहन्छु र आगामी दिनमा पनि राष्ट्रिय समाचार समितिले युग सुहाउँदा समाचारहरू सम्प्रेषण गरी अझ यस क्षेत्रका उपभोक्ताहरूलाई सहज र सरल रूपमा समाचार प्रयोग गर्नको लागि जुन सुविधा उपलब्ध गराउँछ त्यो अझै प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको दिन भनेको अबको एआईको जुन युग सुरु भइसकेको छ र यो एआईको युग सुरु भइसकेको हुनाले राष्ट्रिय समाचार समितिले पनि आफ्ना डेटाहरूलाई प्रोटेक्सन गराउनु नितान्त जरुरी छ र अब राष्ट्रिय समाचार समितिले आफ्ना कुनै पनि डेटाहरूलाई प्रोटेक्सन गरेर र आफ्ना डेटाहरूलाई सही रूपमा सदुपयोग गरेर सञ्चार माध्यम मार्फत जुन जनसमूहहरूमा पुर्याउनको लागि भूमिका खेल्नुपर्ने हो, त्यो अब शीघ्र रूपमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। र साथै राष्ट्रिय समाचार समितिले हिजो पनि समाजमा भएका गतिविधिहरूलाई विभिन्न माध्यमहरूको प्रयोग गरेर समाचारहरूको सम्प्रेषण गर्ने जुन कार्य गरिआएको थियो त्यो सराहनीय छ। र अबका दिनहरूमा पनि, अबका दिन भन्नाले अब एआईका दिनहरूमा भनेर हामीले त्यसरी बुझ्नुपर्छ र आफ्ना डेटालाई प्रोटेक्सन गर्दै र फेरि विभिन्न सञ्चार माध्यमहरू मार्फत समाजमा भएका गतिविधिहरू र समाजका लागि आवश्यक पर्ने ती गतिविधिहरूलाई अझ आकर्षक रूपमा पुर्याउनु पर्ने र त्यो भूमिका पनि निर्वाह गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ राससको थप जिम्मेवारी आएको छ र यो भूमिका निभाउन पनि रासस आगामी दिनहरूमा पनि आफूलाई सक्रिय रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय समाचार समितिको 64औं वार्षिकोत्सवको उपलक्ष्यमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। राष्ट्रिय समाचार समिति भन्ने बित्तिकै यो हामीसँग अभिन्न रूपमा जोडिएको संस्था हो र यसले सदैव दिने समाचार सामग्री, तस्बिर तिनीहरू हामीलाई नभई हुँदैन। सधैँ हामी ती सामग्रीहरूमा निर्भर गर्छौँ। हाम्रा आफ्ना उत्पादन त छँदैछन्, सँगसँगै राससलाई पनि हाम्रो चाहिँ सँगै चाहिने सामग्रीको रूपमा लिइन्छ। अर्को कुरा के हो भने यसबाट आउने सामग्री भनेका सबैभन्दा तथ्यपूर्ण हुन्छन् र देशैभरि यसका सञ्जालहरू छन् भन्ने हो र यसले राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय समाचारहरू पनि हामीसम्म ल्याइ पुर्याउँछ र त्यसबाट पनि हामी हाम्रो काम गराइलाई मद्दत पुगेको छ, सहज छ। र अब परिवर्तित सन्दर्भमा अब राष्ट्रिय समाचार समितिले दिने खबरहरू भने पनि खालि अक्षरको मात्रै कुरा भएन, तस्बिरको मात्रै कुरा भएन, यो अब भिडियो पनि चाहिने र अहिलेको धेरै व्यक्तिहरूले पढ्ने लेख्ने भन्दा पनि बढी हेर्ने कुरामा रुचि गर्ने भएको हुनाले अब यसले आफ्ना सेवाहरूलाई पनि तदनुकूल नै विस्तार गर्दै लैजानु उचित हुन्छ।
र राष्ट्रिय समाचार समिति एउटा सार्वजनिक सञ्चार संस्था भएको हुनाले यसले बढीभन्दा बढी आम मानिसका समस्याहरूलाई उजागर गर्दै र हामी जस्ता समाचार संस्थाहरूसँग समन्वय गर्दै अगाडि बढ्नु नै उचित हुन्छ र तदनुकूल नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। पुनः म राससलाई यस अवसरमा शुभकामना दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
रासस खासै नयाँ भइराख्नु पर्दैन। रासस जुन उद्देश्यको लागि स्थापना गरिएको हो त्यो उद्देश्यलाई सम्झेर त्यो उद्देश्यको सही ढङ्गबाट र समय सापेक्ष ढङ्गबाट त्यो उद्देश्य प्राप्तिमा काम गरिराख्यो भनेदेखि राससको औचित्य त्यसैबाट पुष्टि हुन्छ। मानिसलाई खाना, आवास, सुरक्षा, शिक्षा, स्वास्थ्य क्रमैसँग चाहिन्छ, तर त्यतिले मात्रै पुग्दैन, मान्छेलाई सूचना पनि चाहिन्छ। त आधुनिक समाजमा के भएको छ भने खानामा, आवासमा, सुरक्षामा मानिसले आफै पनि आफ्नो पनि प्रयत्न गरेर धेरै काम गरिरहेको हुन्छ। तर आधुनिक राज्यहरूले के गरेको छ भने शिक्षा र स्वास्थ्य र सूचना जुन आधारभूत आवश्यकताभित्र पर्छन् तिनलाई समान रूपमा सबै नागरिकसम्म पुर्याउने दायित्व वहन गरेका हुन्छन्। त्यसै अन्तर्गत राससको पनि स्थापना भएको हो। त राससले देशभरिको समाज जहिले पनि गतिशील हुन्छ, त देश समाज कसरी अगाडि बढिरहेको छ, त्यसमा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, के कस्ता उपलब्धि भइरहेका छन्, के कस्ता गुनासाहरू पैदा भइरहेका छन्, वस्तुस्थिति जहाँ छ जे छ त्यो वस्तुस्थितिलाई सबैका सामु राखिदिने। त मेचीको खबर महाकाली पुग्छ, महाकालीको खबर मेचीमा पुग्छ, तराईको पहाडमा पुगोस्, हिमालको तराईमा जाओस्, सहरको गाउँमा जाओस्, गाउँको सहरमा आओस्, यो सबै किसिमको गर्नलाई देशभरि एउटा नेटवर्क चाहिन्छ। त्यो एउटा आफ्नै कमाइमा अथवा नाफा गर्ने उद्देश्यले स्थापना भएको एउटा मिडिया हाउसले त्यो सबै देशभरि त्यस्तो नेटवर्क सञ्चालन गर्न सम्भव हुँदैन। त्यही भएर राज्यले प्राय सबै देशमा डेमोक्रेसी भएकै देशहरूमा, प्रजातान्त्रिक देशहरूमा पनि न्युज एजेन्सीहरूलाई या त राज्यले आफै चलाएका छन्, नभए पनि सपोर्ट गरेका छन्, कोअपरेटिभको रूपमा, सहकारीको रूपमा चलाएका छन्। त हामीकोमा पनि राज्यको दायित्व अन्तर्गत राष्ट्रिय समाचार समितिलाई राखिएको छ र राष्ट्रिय समाचार समितिको प्रमुख दायित्व भनेको देशभरिको सूचना देशभरि नै पुर्याइदिने, त माने सञ्चार माध्यम मार्फत उपलब्ध गराइदिने माध्यम मार्फत त्यहाँ पुग्छ। उसको लागि उसले कुनै खासै सम्पादकीय नीति लिनु पर्दैन। सम्पादकीय नलेखे पनि हुन्छ, लेख्छ कुनै आपत्ति छैन, सम्पादकीय नलेखे पनि हुन्छ, तर उसले सूचनामा तटस्थ रूपमा, सूचनालाई सूचनाको रूपमा, अब्जेक्टिभ रूपमा, वस्तुनिष्ठ रूपमा सूचना प्रवाहित गर्नुपर्छ। ऊ न सरकारको हुनुपर्छ, न कुनै पोलिटिकल पार्टीको, कुनै राजनीतिक दलको हुनुपर्छ, कसैको पनि हुनु पर्दैन। ऊ सूचनाको हुनुपर्छ। उसको सबै थोक फेयर, शुद्ध सूचना, तथ्य जे छ त्यो कुरा राखिदिनुपर्छ। त्यति राखिदिन सक्यो भने उसले आफ्नो उद्देश्य, आफ्नो धर्म 100% निर्वाह गरेको ठानिन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
राष्ट्रिय समाचार समितिले चाहिँ 64औं वर्ष पुरा गरेको उपलक्ष्यमा म त्यो एउटा समाचार संस्था, त्यहाँ कार्यरत सबै पत्रकार, त्यसको व्यवस्थापक सबैलाई एकदम शुभकामना दिन चाहन्छु। खास गरी एउटा समाचार एजेन्सी हुनुको नाताले यसले चाहिँ यो निजी क्षेत्रका सञ्चार माध्यमहरूले ध्यान पुर्याउन नसकेका वा उनीहरूको प्राथमिकतामा नपरिरहेका र अरू एउटा हुन्छ नि प्रोफेसनल प्रेसले कतिपय बेला एउटा बिकाउ नठानेका, होइन, यो चाहिँ एकदम सेलेबल कन्टेन्ट हो भन्ने नठानेर एउटा चाहिँ व्यवस्था गरेका विषयवस्तुलाई चाहिँ
कभरेजको दायरामा ल्याउने काम गर्नुपर्छ। केही हदसम्म गरेको छ, यसले त्यो कामलाई अझै व्यापकता दिँदै जाओस् र यो साँच्चीकै ट्याक्स पेयरको पैसाबाट चलेको जनताको एउटा समाचार संस्था बनोस्, मेरो यही शुभकामना छ।
राष्ट्रिय समाचार समितिले इतिहासदेखि नै विशेष गरी नेपालको पत्रकारितामा कन्टेन्ट उत्पादन वितरणको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। किन भन्दाखेरि जति बेला चाहिँ समाचारका स्रोतहरू सीमित थिए, त्योभन्दा नि बढी अहिलेको जस्तो पूर्वाधारको विकास नभएको, सञ्चारको विकास नभएको बेलामा देशैभरिका समाचार चाहिँ मिडियाहरूमा आउनको लागि समय लाग्थ्यो। त्यो राससले एक हदसम्म सबै जिल्लामा संवाददाताको काम गर्यो मिडिया सेक्टरमा। र अहिले पछिल्लो समयमा चाहिँ जस्तो सञ्चारको विविधीकरण भयो, सञ्चार माध्यमहरू अथाह भइसक्यो। अब विभिन्न अब रेडियो, टेलिभिजन, पत्र पत्रिका हुँदै अब अनलाइनहरू अहिले हरेक व्यक्तिको हातमा छ। तर पनि राससको औचित्य बरु अरू माध्यमहरूको सञ्चार माध्यमहरूको औचित्यबारे प्रश्न हुन्छ। अब प्रिन्टको के, अनलाइनको के, टेलिभिजनको के, रेडियोको के भन्ने छ। तर रासस यो एजेन्सीको रूपमा यसको महत्त्व चाहिँ म अझ बढिरहेको देख्छु र यसका ग्राहकहरू, यसका चाहिँ सदस्यहरू अझ बढिराखेको हो कि भन्ने लाग्छ। किनभने जसले पनि कन्टेन्ट प्रसारण गर्छन् भने उनीहरू त समाचार कन्टेन्ट त चाहियो, त्यसको लागि चाहिँ रासस, किनभने सबै सञ्चार माध्यमले इभन हामीले पनि 7 प्रदेशमा मात्रै रिपोर्टर राख्छौँ, 77 जिल्लाका समाचार हामीले राससबाटै लिन्छौँ। र औपचारिक पहिले रासस चाहिँ अलि बढी औपचारिक हुन्छ, सरकारका मुखपत्रको रूपमा मात्रै काम गर्छ भन्ने थियो। पछिल्ला केही वर्ष यता राससले अलिकति सुधार गरेको छ। अडियन्सले के चाहन्छन्, विशेष गरी यसका राससका ग्राहक सञ्चार माध्यमहरूको रुचि के छ, त्यो हेरेर राम्रा बाइलाइन स्टोरीहरू हामी आइरहेका छौँ। जुन स्टोरी चाहिँ हामीले निकै खर्च गर्नुपर्छ त्यो स्टोरी उत्पादनको लागि, त्यो राससबाट आउँछ। हामीले पनि लोभ नगरिकन ती राससका पत्रकार साथीहरूलाई बाइलाइन पनि दिन्छौँ र यसरी काम गरिरहेको छ। अझै बढी राससले चाहिँ विशेष गरी जहाँ चाहिँ सहरी क्षेत्रभन्दा बाहिर जहाँ सबै सञ्चार माध्यमका संवाददाता हुँदैनन्, त्यहाँ चाहिँ आफ्नो त्यो ठाउँका चाहिँ राम्रा स्टोरीहरू, फर्मल समाचार भन्दा नि राम्रा राम्रा स्टोरीहरू, अलिकति पोजिटिभ विकास निर्माण कति भएको छन्, नेगेटिभिजम मात्रै भइरहेछ। राससले पोजिटिभ खालका स्टोरी, वाउ भन्ने खालको, अस्ति नै आएको थियो एउटा कति स्याङ्जामा चाहिँ 35 करोडको सुन्तला बिक्री भयो भन्ने खालका, हो यस्ता खालका पोजिटिभ भाइब्स ल्याउने समाचारहरूको स्टोरीको रूपमा अझ बढी उत्पादन गरोस्। ब्रेकिङ न्युजहरूमा पनि रासस अगाडि बढे झनै राम्रो हुन्थ्यो। र सँगसँगै अब भिडियोहरूको नि अहिले भिडियो फोटोहरू पनि अलि अझ बढी प्रभावकारी, टाइमली। अब राससले गर्नुपर्ने भनेको अघि मैले भनेका काम बाहेक चाँडो सत्य तथ्य समाचार चाँडो हामी सञ्चार माध्यमहरूलाई उपलब्ध गराउनेतिर अझ बढी प्रविधिको प्रयोग गरोस्। र राष्ट्रिय समाचार समितिले अलिक बढी चाहिँ विकास निर्माण प्लस समाजका चाहिँ जस्तो अलि मानवीय अभिरुचि भन्छौँ नि हामीले, मानवीय अभिरुचिका समाचारहरू अझ बढी उत्पादन गरोस्, किनभने रासससँग त्यो खालको साधन स्रोत पनि छ। र यो ढङ्गले राससले काम गर्यो भने यसको विश्वसनीयता, प्रभावकारिता र अपरिहार्यता अझै बढ्छ। किनभने रोइटर्स भनौँ अथवा अरू एएफपी, एपी, आजको दिनमा पनि इन्डियाको एएनआई भनौँ जस्ता यस्ता एजेन्सीहरूको प्रभावकारिता चाहिँ कहिले पनि सकिँदो रहन्छ। त्यो हुनाले राससले समय अनुकूल चाहिँ कन्टेन्टहरूको चाहिँ वितरण गरेर अझ बढी यसको औचित्य र अपरिहार्यता चाहिँ पुष्टि गर्न सक्ने आधार म देख्छु।
सबभन्दा पहिला त म राष्ट्रिय समाचार समितिको वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको जुन पत्रकारिताको जुन मेन स्ट्रिम छ त्यसलाई अहिलेसम्म अलाइभ गर्नलाई राष्ट्रिय समाचार समितिको ठुलो भूमिका छ। अहिले पछिल्लो समयमा पत्रकारिताको परिवेश परिवर्तन भएको छ। धेरै न्युज मिडियाहरू खुलेका छन्, तर उनीहरूको बेस न्युज रुम कमजोर छ, एकदम कम लगानीमा मिडियाहरू सञ्चालित छन् र तिनीहरू धेरैजसो समाचार समितिको न्युजमा भर पर्दछन्। त्यसैले राष्ट्रिय समाचार समितिले डाइभर्स कन्टेन्टहरू उत्पादन गर्ने र यसले जस्तो निजी क्षेत्रबाट सञ्चालित अरू मिडियाहरूले प्रफिट कमाउने उनीहरूको दबाबमा रहन्छन्, तर राष्ट्रिय समाचार समिति राष्ट्रले सञ्चालन गरेको समाचार समिति भएको हुनाले यसले नेपाली राष्ट्रियतालाई जगेर्ना गर्ने, विकास निर्माण र राष्ट्रको हितका पक्षमा यसले न्युज उत्पादन गर्दै आएको छ र यसलाई अझै गर्नुपर्छ। मेरो अहिलेसम्मको उसमा यसले अझै बढी इन्भेस्टिगेटिभ न्युजमा बल पुर्याओस्, दूरदराजका उसमा राससले गरि नै रहेछ, त्यसलाई अझै विभिन्न कोणबाट विभिन्न समुदाय, क्षेत्र, वर्गलाई समेटेर अहिलेसम्म हेर्दाखेरि अलि हाइरार्की जस्तो अलिकति परम्परागत टाइपको छ, मन्त्री या प्रधानमन्त्रीको न्युजहरू बढी आइरहेछ, तर अब पिपुलको न्युजलाई अलिकति बढी अझै बढाउँदै जाओस्। आगामी दिनमा त्यो देख्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु।
राष्ट्रिय समाचार समिति परिवारलाई म यो 64औं वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो यतिका वर्ष राष्ट्रिय समाचार समितिले देशभरि घटेका घटना र देशभरि भइरहेका काम कारवाही जुन हामीले थाहा पाउनुपर्छ त्यस्ता खालका कुराको जानकारी दिएकोमा हामी राष्ट्रिय समाचार समितिप्रति आभारी छौँ। अहिले पछाडि आएर राष्ट्रिय समाचार समितिले अक्षरमा अथवा छापिएको बुलेटिनका साथसाथै जुन भिडियो र त्यसपछि फोटोका माध्यमबाट पनि जुन जानकारी हामीलाई दिइरहेको छ त्यो एकदमै राम्रो लागेको छ मलाई। यिनै कामलाई निरन्तरता दिइराखेको खण्डमा नेपाली जनतालाई राष्ट्रिय समाचार समितिको ठुलो गुण हुनेछ।
वार्षिक उत्सवको अवसरमा सम्पूर्ण रासस परिवारलाई बधाई तथा शुभकामना छ। राससले नेपालको लोकतन्त्र, सुशासन र विकासको निम्ति पत्रकारिताको माध्यमबाट पुर्याएको योगदान ऐतिहासिक र अतुलनीय छ। आउने दिनहरूमा अझै भव्य सफलताको शुभकामना छ।
राष्ट्रिय समाचार समिति रासस चाहिँ नेपाली जनतालाई सुसूचित गराउने नेपाली मिडियाको पनि एउटा चाहिँ सूचनाको प्रमुख स्रोत हो। यो राष्ट्रिय समाचार समितिले दिने सेवाहरू जसले चाहिँ समाचार उत्पादन गरेर अरू सञ्चार माध्यमलाई वितरण गर्दै आएको छ, यसले 64 वर्ष पुरा गर्दै गरेको अवसरमा राष्ट्रिय समाचार समिति र राष्ट्रिय समाचार समितिसँग सम्बन्धित सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। नेपाली जनताहरूको अझ भनौँ नागरिक स्तरको मसिना कुराहरू, एकजना किसानले 2 लाख रुपियाँको गोली भेडा फलाएको वा गोली भेडा फलाएर बेचेर 2 लाख रुपियाँ आम्दानी गरेकोदेखि गाउँमा भएका विकास निर्माणको 20 हात सडक मात्रै पिच भएको छ भने पनि ती कुराहरूलाई समाचार मार्फत, मानव झापाको कुरा होला, त्यो चाहिँ कञ्चनपुरका नागरिकसम्म पनि पुर्याउने गरेर एउटा माध्यम बनेर राससले जसरी सामग्रीहरू उत्पादन गरिराखेको छ, यसलाई अझ बढी निरन्तरता दिन आवश्यक छ कि पछिल्लो समय देशमा केही पनि भएन भन्ने जुन खालको भाष्य सहरको एउटा घरको कोठाभित्र बसेर मात्रै गाउँलाई र उपत्यका, काठमाडौँ उपत्यका बाहिरको परिवेशलाई चाहिँ नजरअन्दाज गर्ने जुन खालको परिस्थिति बनेको छ, यो परिस्थिति चिर्ने काम चाहिँ हामी सञ्चार माध्यमहरूको पनि हो। अझ विशेष गरी राष्ट्रिय समाचार समितिले त्यसलाई गर्न सक्छ। गाउँ गाउँमा धेरै विकास भएका छन्। यो पछिल्लो 15-20 वर्षको अवधिमा सडक धेरै ठाउँमा पुगेका छन्, खानेपानी नपुगेको ठाउँमा खानेपानी पुगेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्, विद्यालयका सुविधा सम्पन्न भवनहरू पनि बनेका छन्। यस्ता महत्त्वपूर्ण कुराहरूलाई चाहिँ राष्ट्रिय समाचार समितिले उजागर गर्दै पनि आएको छ। यस्ता कुराहरूलाई अझ थप उजागर गर्दै अरू मिडियाहरूलाई पनि ती सामग्रीहरू सम्प्रेषण गर्नका निम्ति चाहिँ उत्प्रेरित गर्न चाहिँ राससले भूमिका खेल्न सक्छ। आगामी दिनमा यस्तै गरेर नागरिकको चाहिँ आवाज, प्रमुख आवाज चाहिँ राष्ट्रिय समाचार समिति बनोस्, मेरो यही शुभकामना छ।